बजार अनुगमनलाई चाडपर्वलाई मात्रै केन्द्रित नगर्न सरोकारवालाले सुझाव दिएका छन्। प्रतिनिधि सभाको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हकहित समितिले बर्दियामा गरेको अन्तर्क्रियामा सहभागीहरूले अनुगमनलाई निरन्तर प्रक्रियाको रूपमा अवलम्बन गर्ने व्यवस्था गर्न माग गरेका हुन्। मानव स्वास्थ्यसँग जोडिएको विषयमा व्यवसायी पनि गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ।
हामी बजार अनुगमनमा जाँदा पनि हामी प्रशासन एक्लै कहिले पनि गएको छैन, संयुक्त रूपमा गएको छ। पहिला हामी बैठक बस्छौँ, यहाँहरूसँग आउँदा पनि हामी अन्तर्क्रियाहरू गरेका थियौँ। ती विषयवस्तुहरूलाई चाहिँ हामीले यहाँहरूलाई परेका अप्ठ्याराहरू हामी सहजीकरण गर्नेछौँ। तर एज अ व्यवसायको हिसाबले व्यवसायलाई सचेत गराउनेदेखि लिएर आफूले व्यवसाय दर्ता गरिसकेपछि कानुनी हिसाबले मैले के गर्नुपर्ने हो भन्ने विषय चाहिँ त त्यसको जानकारी व्यवसायीले पनि थाहा नै पाउनुपर्ने हुन्छ।
चाडबाडको समयमा त व्यापारीहरूले पनि सामानहरू थुपारेका हुन्छन्, त्यति बेला त हामीलाई लाग्दैन कि त्यो बेला सामानहरू डेट एक्सपायर अन्य चिज हुन्छ, तर अरू बेला चाहिँ त्यही सामानहरू रहेका सामानहरू अन्य बेलामा बिक्री गर्ने गरिन्छ। त्यति बेला चाहिँ अलिक बढी चनाखो हुनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, ठुला सिमानाका कारण गुलरियामा उपभोक्ता हकहितको कुरा गर्नुभन्दा पनि अब त हामी उपभोक्ता हकहितको लागि बर्डर साइडतिर नै बढी केन्द्रित हुनुपर्छ कि जस्तो लाग्छ।
सीमामा कडाई र निरन्तर अनुगमनले उपभोक्ता ठगिने क्रम रोकिन सक्ने सरोकारवालाको भनाइ छ। उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हकहित समितिका सभापति अब्दुल खानले बाँके, बर्दिया र सुर्खेतमा उपभोक्ताको अवस्थाको अध्ययन प्रतिवेदन सरकारलाई बुझाउने बताए।
बर्दिया जिल्लामा बजार फस्टाइरहेको छैन। सिमानाले गर्दा साह्रै समस्याहरू साना व्यापारीहरूलाई देखा परेको छ। श्रमको हालत त्यस्तै रहेको छ। बजारको व्यवस्थापन अलिकति हुन पाएको छैन। अस्वाभाविक मूल्य वृद्धिहरू भइरहेका छन्। विभिन्न प्रकारका तस्करीहरू, विभिन्न प्रकारका अनियमितताका कामहरू भइरहेको छ भन्ने जुन गुनासो व्यापक रूपमा पुगिसके पछाडि प्रमुख जिल्ला अधिकारीज्यूको समन्वयमा यो समितिले चाहिँ निर्णय गरेर एउटा समिति बनाएर बाँके, बर्दिया र सुर्खेत जिल्लाको अनुगमनको निम्ति आएको छ।
चाडपर्व लक्षित स्थानीय बजारको आपूर्ति व्यवस्था, कृत्रिम अभाव, मूल्यवृद्धि लगायतका विषयमा संसदीय समितिले अध्ययन गर्नेछ। अध्ययन टोलीमा सभापति खानसहित रेखा यादव, कान्तिका सेजुवाल, अमृता देवी अग्रहरी र सीता मिजार सहभागी छन्।